आदरणीय दर्शकवृन्द नमस्कार। महिनाको दुई पटक प्रसारण हुँदै आएको टेलिभिजन कार्यक्रम हाम्रो नेपालगञ्जमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रुद्र सुवेदीको। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन गरी महिनामा दुई पटक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गरेको छ। हाम्रो नेपालगञ्ज कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरपालिकाको 13औं नगरसभामा प्रस्तुत गरिएका नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षका लागि तयार पारिएको बजेटका विषयमा कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। नेपालगञ्ज उपमहानगरपालिकाको गत असार 9 गते नगरसभाको 13औं अधिवेशन सम्पन्न भएको छ। सो अधिवेशनमा नेपालगञ्ज उपमहानगरका नगर प्रमुख प्रशान्त विष्टले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नगर प्रमुख विष्टले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षका लागि शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखिएको छ।
आगामी आर्थिक वर्ष 2080-81 का लागि निर्धारण गरिएका नीति तथा कार्यक्रमहरू गरिमामय यस सभामा पेश गर्न चाहन्छु। भौतिक पूर्वाधार सम्बन्धी नीति, वडा कार्यालयहरूबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउनका लागि पुराना वडा कार्यालय भवनहरूलाई मर्मत गर्ने र आफ्नै भवन नभएका वडा कार्यालयहरूको भवन निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। प्रत्येक वडाहरूमा कम्तीमा एक एकवटा वडा स्तरीय विशेष योजनाहरू अनिवार्य समावेश गरी सम्बन्धित वडाहरूबाट नै कार्यान्वयन गरिनेछ। नगरभित्र निर्माण भएका र निर्माण हुने सार्वजनिक भौतिक संरचनाहरूलाई अपाङ्ग तथा बाल मैत्री बनाउनका लागि आवश्यक पहल गरिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न रिङ रोडको विकाससँगै वरपरको जग्गाको ल्यान्ड पुलिङ मार्फत जग्गा विकास गरी सामूहिक बस्ती विकास गर्ने कार्यको लागि आवश्यक पहल गरिनेछ। बागेश्वरी मन्दिरलाई थप व्यवस्थित र सौन्दर्यकरण बनाउनका लागि पूर्वतर्फ बागेश्वरी चिल्ड्रेन पार्क निर्माण गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाको डिजिटलाइजेसन प्रोजेक्ट अन्तर्गतका सेवाहरू सबै वडामा विस्तार गरी प्रभावकारी रूपमा लागू गरी डिजिटल इन्फ्रास्ट्रक्चर तयार गरिनेछ। सेवाग्राहीले घरमै बसी नगरपालिकाको सिफारिस, राजस्व तथा अन्य सेवाहरू अनलाइन मार्फत लिन सक्ने व्यवस्था मिलाइनेछ। नगरपालिका तथा वडाभित्रको दर्ता चलानी, प्राइभेट डाटा तथा अन्य महत्त्वपूर्ण डकुमेन्टलाई दीर्घकालसम्म जोगाई राख्नको लागि अफिस अटोमेसन प्रणाली तथा सर्भर व्यवस्थापन कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। सूचना प्रविधि स्रोतको समय अनुकूल अभिवृद्धि गरी कार्यालयको सेवालाई सहज, छिटो र छरितो बनाइनेछ। स्वास्थ्य सम्बन्धी नीति, नेपालगञ्ज उपमहानगरपालिकाबाट एम्बुलेन्स सञ्चालन गर्ने सेवा प्रदायक सङ्घको समन्वयमा श्रावण 1 गतेबाट गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक तथा आकस्मिक बिरामीहरूलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। आगामी 5 वर्षभित्र क्षयरोग मुक्त उपमहानगरपालिका घोषणा गर्न आवश्यक व्यवस्था गरिनेछ। सिमानामा जमुनामा हेल्थ डेस्क सञ्चालन गरी सर्वजन्य रोगको रोकथाम, निगरानी र व्यवस्थापन गरिनेछ। व्यवस्थापन, व्यवहार परिवर्तन, खानपान, योगा, व्यायाम, स्वास्थ्य शिक्षा र प्रचार प्रसार कार्यक्रमका माध्यमबाट जीवनशैलीमा परिवर्तन गरी नेपालगञ्ज उपमहानगरपालिकालाई योग मैत्री नगरको रूपमा रूपान्तरण गरिनेछ। कोभिड-19 को विश्वव्यापी महामारी लगायत अन्य महामारी रोगहरूको प्रकोपलाई प्राथमिकतामा राखी सोको रोकथाम, नियन्त्रण, निदान तथा व्यवस्थापन गरिनेछ। नेपाल सरकारको सूचीकृत गरिएका अत्यावश्यक औषधिहरू स्वास्थ्य संस्थाहरूबाट वर्षभरि नै निशुल्क रूपमा उपलब्ध हुने व्यवस्थाको सुनिश्चित गरिनेछ। अत्यावश्यकीय स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य क्षेत्रको अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। यस उपमहानगरपालिका अन्तर्गत स्वास्थ्य संस्थाहरूको विद्यमान स्वास्थ्य नीति अनुसार आगामी 2 वर्षभित्र 1500 सञ्चालनका लागि प्रदेश तथा संघीय सरकारसँग आवश्यक समन्वय गरिनेछ। बालबालिका तथा गर्भवतीहरूलाई खोपको पहुँच वृद्धि गरी पूर्ण खोप तथा दिगोपन कार्यलाई सुनिश्चितता गर्न आवश्यकता अनुसार खोप केन्द्र विस्तार तथा निर्माण गरिनेछ। प्राथमिकताका आधारमा गर्भवती जाँचमा वृद्धि गरी पोषणयुक्त खानायुक्त खाना तथा 24 घण्टे प्रसुति सेवालाई विस्तार गरी सुदृढीकरण गरिनेछ। सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई समय अनुसार विस्तार गर्दै लैजाने र हालसम्म गरेको सेवाको योगदानलाई कदर गर्दै 60 वर्ष उमेर पुगेका स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन एवं सम्मान सहित विदाई गरिनेछ। लागु औषध विद्यमान अवस्थालाई मध्यनजर गर्दै सोको रोकथाम, नियन्त्रण र व्यवस्थापन गर्न नेपाल प्रहरी, सामुदायिक प्रहरी र गैर सरकारी संस्थाहरूसँग समन्वय र सहकार्य गरी प्रभावकारी बनाइनेछ। संगठनात्मक सुधार र जनशक्ति एवं भौतिक साधनको आवश्यकताबारे अध्ययन प्रतिवेदन लिने र सोको आधारमा जनशक्ति वृद्धि अवलम्बन गर्ने नीति लिएको छ। नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 4 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई मापदण्ड अनुसार सञ्चालन तथा निरन्तरता दिइनेछ। शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति। सामुदायिक, संस्थागत, धार्मिक विद्यालय र बाल विकास विद्यालयहरूमा क्रमशः सुदृढीकरण, सूचना प्रविधि मैत्री र गुणस्तरीय शिक्षाको सुनिश्चितता गरिनेछ। विद्यार्थीको सृजनात्मक क्षमता विकास र प्रतिभा प्रस्फुटनका लागि विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। यस उपमहानगरपालिकाले निर्माण गरेको स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइने। प्रारम्भिक कक्षामा पढाइ तथा गणितीय सिप विकासका लागि आवश्यक कार्यक्रम बनाई लागू गरिनेछ। खेलकुद कार्यक्रमहरू सञ्चालन गरी युवा तथा विद्यार्थीको प्रतिभा पहिचान र विकास गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति लक्षित नीति। विपन्न तथा ग्रामीण महिलाको आर्थिक सामाजिक रूपान्तरका लागि महिला विकास कार्यक्रमलाई निरन्तरता दिँदै नगरपालिका मार्फत उद्यमशीलता सम्बन्धी विभिन्न सिपमूलक तालिम प्राप्त गरेका महिलाले उत्पादन गरेका सामग्रीको प्रदर्शनी र बजारीकरण गर्न उत्पादन सहित प्रदर्शनी स्थलका रूपमा नारी विकास केन्द्र भवनको प्रयोग गरिनेछ। दाइजो प्रथा न्यूनीकरण गर्नका लागि रणनीतिक योजना बनाई कार्यान्वयन गरिनेछ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि विकास साझेदार, निजी क्षेत्र र समुदायसँग सहकार्य र साझेदारी गरिनेछ। ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चितताका लागि ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्ने कार्यलाई वडा मार्फत डिजिटलाइजेसन गर्दै उहाँहरूको आत्मसम्मान तथा सम्मानित जीवनका लागि जीवन प्रतिको उत्साह अभिवृद्धि गर्दै आमा बुबा चौतारी कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग परिचय पत्रको डिजिटलाइजेसन कार्यलाई थप प्रभावकारी बनाउँदै अपाङ्गता भएका व्यक्तिप्रति गरिने विभिन्न प्रकारको अन्धविश्वास, विभेद र सबै प्रकारका हिंसा नियन्त्रण र निराकरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। दिगो विकास लक्ष्य प्राप्तिका लागि बालमैत्री स्थानीय शासन कार्यान्वयनका निर्देशिका अवलम्बन गरी बालमैत्री नगर घोषणा गर्ने कार्यलाई प्रारम्भ गरिनेछ। साथै लैङ्गिक समानता प्राप्तिका सूचकका आधारमा कार्यक्रम अन्तरीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक गैर सरकारी संस्था तथा साझेदारी विकास सम्बन्धी नीतिहरू। नेपालगञ्ज उपमहानगरपालिकाको साझेदारी विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 संशोधन बमोजिम लगानी गर्ने कार्यलाई निरन्तरता दिँदै नव प्रवर्धन कार्यक्रम मार्फत नव उद्यमीहरूलाई सिर्जना गरिनेछ। साझेदारी विकास कार्यक्रमबाट लघु कर्जा लिई शर्त अनुसार समयमा किस्ता नबुझाई ऋणको भाका नागेका व्यवसायीहरूसँग कानुन बमोजिम असुल उपर गर्नुपर्ने कार्यलाई निरन्तर र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ।
यसै गरी नीति तथा कार्यक्रममा विद्यालयहरूलाई सूचना प्रविधि मैत्री बनाउने, गुणस्तरीय शिक्षामा जोड दिने, स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्ने, निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्ने, योग मैत्री नगर बनाउने, 5 वर्षभित्र क्षयरोग मुक्त उपमहानगर घोषणा गर्ने, जमुना नाकामा हेल्थ डेस्क सञ्चालन गरी सरुवाजन्य रोगको रोकथाम, निगरानी र व्यवस्थापन गर्ने, राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक पहल गर्ने जस्ता कुरा नीति तथा कार्यक्रममा समेटिएको नगर प्रमुख विष्टले बताउनुभयो।
स्तरीय संस्थाका पदाधिकारीहरूलाई काम, कर्तव्य र अधिकारबारे अभिमुखीकरण गराई नगर विकासमा प्रशिक्षण गराई सांस्कृतिक पर्यटन प्रवर्धन गरिनेछ। सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत आप्रवासी कामदार र उनीहरूका परिवारलाई लक्षित गरी उपयुक्त सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा सामाजिक परामर्श सेवा, वित्तीय साक्षरता सिप अभिवृद्धिका साथै आप्रवासी प्रोफाइल तयार गरिनेछ। गैर सरकारी संस्थाको प्रकृति, कार्यक्षेत्रको आधारमा क्षेत्रगत प्रोफाइल तयार गरिनेछ। साथै गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने परियोजनालाई नगरवासीहरूको हितमा सञ्चालन गर्न नगर परियोजना सल्लाहकार समितिलाई क्रियाशील बनाइनेछ। गैर सरकारी संस्थाहरूको दर्ता तथा नवीकरण सम्बन्धी, नव उद्यमशाला सञ्चालन सम्बन्धी र सुरक्षित आप्रवासन कार्यविधि तर्जुमा गरिनेछ। साथै साझेदारी विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 मा समयानुकूल परिमार्जन गरिनेछ। यस उपमहानगरपालिकाको व्यावसायिक वातावरण सर्वेक्षणमा औँलाइएका सुझाव तथा सिफारिसहरूलाई आगामी दिनमा क्रमशः कार्यान्वयन गरिनेछ। वन वातावरण संरक्षण, सरसफाई तथा विपद व्यवस्थापन सम्बन्धी नीति। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र सुर्ती, जुट वा कागजका झोला उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन गर्दै प्लास्टिकको झोलाको प्रयोगलाई न्यूनीकरण गरिनेछ। हरित नेपालगञ्जका लागि नगर क्षेत्रमा रहेको वन संरक्षण गर्दै उद्यान तथा हरियाली क्षेत्रको प्रवर्धनका लागि सडकको दायाँ बायाँ बिरुवाहरू रोप्ने व्यवस्था मिलाइनेछ। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा परेका प्रतिकूल प्रभावलाई नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधन उपयोगलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप नगरको विभिन्न प्रकृतिको फोहोर मैला दिगो व्यवस्थापनका लागि निजी क्षेत्र मार्फत कार्यान्वयन गरिनेछ। नगरभित्रको डुबान न्यूनीकरणका लागि नालाहरूको सरसफाई कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अर्को निर्जीवन बीमा कार्यक्रमलाई यस वर्षदेखि सुरुवात गरिनेछ। विपद जोखिम क्षेत्र पहिचान तथा जोखिम नक्साङ्कन गरी स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई स्तर उन्नति गर्दै प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सहकारी तथा गरिबी निवारण सम्बन्धी नीति। स्थानीय सरकार सहकारीको आधार भन्ने मूल नाराका साथ आफ्नो क्षेत्रभित्र रहेका सहकारी संस्थाहरूको निरन्तर अनुगमन, प्रशिक्षण तथा प्रवर्धनात्मक कार्यक्रम मार्फत सहकारी सुशासन कायम गरिनेछ। स्वावलम्बन र स्वरोजगारीका लागि उत्पादनमा सहकारी अभियान मार्फत प्रत्येक सहकारीलाई उत्पादनसँग जोड्दै लैजाने नीति अनुरूप तत्काल एक कृषि सहकारी एक स्थानीय कृषि उपज उत्पादन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। जनताको घर दैलोमा सरल र सहज वित्तीय पहुँचलाई विस्तार गर्न हाल 25% को हाराहारीमा रहेको सहकारी सेवामा पहुँच प्रतिशत सन् 2030 सम्ममा 80 पुर्याउने दिगो विकासको राष्ट्रिय लक्ष्य अनुरूप सहकारी संस्थामा सदस्यता विस्तार गर्दै लगिनेछ। नेपालगञ्ज उपमहानगरपालिका भित्रका सम्पूर्ण सहकारी संस्थालाई सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणाली कोपोमिक्समा हाल 60% रहेको आबद्धतालाई 100% पुर्याइनेछ। आफ्नो नियमन क्षेत्रभित्र रहेका संघ र प्रदेश कार्यक्षेत्र भएका सहकारी संघ संस्थाहरूलाई निरन्तर अनुगमनका माध्यमबाट नियमनको दायराभित्र ल्याइनेछ। कृषि उपजमा आत्मनिर्भर नेपालगञ्जका लागि हरेक कृषि उपजमा आत्मनिर्भर बनाउँदै लैजानुपर्ने हुँदा यस वर्ष दुध उत्पादनमा आत्मनिर्भर नेपालगञ्ज बनाउन दुध र दुग्धजन्य उत्पादनमा संलग्न कृषक सहकारीलाई विशेष कार्यक्रम ल्याइनेछ। हामी सुधार्छौँ हाम्रो सहकारी भन्ने विशेष अभियानका सम्पूर्ण सहकारी कर्मीहरूलाई सामेल गराई सहकारीप्रतिको विद्यमान गुम्दो जनविश्वासलाई रोक्दै समृद्धि सम्भव छ सहकारी मार्फत भन्ने वातावरण निर्माण गर्दै लगिनेछ। गरिबी र बेरोजगारी समस्याको निकास, सहकारी संस्थाको गुणात्मक विकासको मान्यतालाई स्थापित गर्दै सहकारी संस्थाको सबलीकरणका माध्यमबाट नेपालगञ्ज उपमहानगरपालिकाको गरिबी तथा बेरोजगारी समस्यालाई कम गर्दै लगिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण नीति। खोलेपछि ब्याङ्क खाता सुरक्षित रहन्छ मेरो भत्ता भन्ने अभियानका माध्यमबाट लाभग्राहीहरूलाई आश्वस्त पार्दै भत्ता प्राप्तिका लागि घण्टौं लाइन बस्नुपर्ने अवस्थालाई न्यूनीकरण गर्नका लागि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT मार्फत ब्याङ्क खातामा जन्म दर्ता सहित अन्य घटनाको दर्ता गर्न प्रोत्साहित गरिनेछ। मेरो तथ्याङ्क मेरो पालिकालाई मेरै अधिकारका लागि भन्ने अभियान सञ्चालन गरी पालिकाले प्रदान गरेका हरेक सेवा प्रवाहमा घटना दर्ताको अनिवार्यतालाई जोड्दै लगिनेछ।
नगर प्रमुख विष्टद्वारा प्रस्तुत नीति तथा कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक, सामाजिक, मानवीय पूर्वाधार लगायतको विकासका निम्ति कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। यसैगरी सोही नगरसभामा उपप्रमुख कमरुद्दिन राईले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभयो। उपप्रमुख राईले आगामी आर्थिक वर्ष 80-81 का लागि 1 अर्ब 67 करोड 56 लाख 1,587 रुपैयाँको अनुमानित आयव्यय विवरण सहितको बजेट नगरसभामा प्रस्तुत गर्नुभएको हो। यो बजेट चालु आर्थिक वर्षको भन्दा 4 करोडले बढी हो। चालु आर्थिक वर्षका लागि 1 अर्ब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँको अनुमानित बजेट प्रस्तुत गरिएको थियो। सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त भएको आय अनुमान तथा आन्तरिक आय समेतको आधारमा अनुमानित बजेट नगरसभामा प्रस्तुत गरिएको उपप्रमुख राईले बताउनुभयो।
विकास भनेको नियमित प्रक्रिया हो। हामी हिजो चाँडो ढिलो चाँडो विकासको मूल आवश्यकता भएको सबै ठाउँहरूसम्म पुग्नेछ र हामी आशावादी हुन पनि जरुरी छ। चालु आर्थिक वर्ष 2079-80 मा हामीले अनुमानित गरेका राजस्व आम्दानी सन्तोषजनक नै रहे पनि र बाह्य अनुदान तथा निकासमा भएको कटौतीको कारण खर्च र बजेट प्रभावित भई अपेक्षित उल्लेखित हासिल सकिएको छैन। यो विषम परिस्थितिमा चालु आर्थिक वर्ष जति आय अनुमान गरेको थियौँ, त्यसमा परेको असर र आउने आर्थिक वर्षमा पनि पर्न सक्ने असरहरूलाई अनुमान गरेर बजेट बनाउने पनि बाध्यात्मक अवस्थालाई मध्यनजर गर्दै मैले आर्थिक वर्ष 2080-81 अनुमानित आय व्यय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालगञ्ज महानगरपालिकाको बजेटको ठूलो भार सङ्घ र प्रदेशबाट प्राप्त वित्तीय समानीकरण र राजस्वको बाँडफाँड बजेट रहेको छ। उक्त बजेट सँगै घर जग्गा रजिस्ट्रेसन शुल्क मालपोत बापतको बजेटमा उपमहानगरपालिका अनुमानित बजेट विनियोजन गर्नु परेको यथार्थलाई आत्मसात गर्दै केही हिस्सा आन्तरिक आयले समेटेर बनाएको आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्यय पेश गरेका छु। समग्र नगर विकासका लागि वडा कार्यालयहरूसँग सहकार्य आत्मसात गर्दै चालु आबा 2079-80 कै बराबर आगामी आबा 2080-81 का लागि पनि 25 करोड रुपैयाँ सिलिङ उपलब्ध गराउने व्यवस्था गरेका छु। वडागत बजेट सिलिङलाई वडा कार्यालय सङ्कलन गरेको आन्तरिक राजस्व रकम न्यूनतम 50% हुन आउने सबै वडाहरूलाई बराबर र वडा कार्यालयहरूको जनसङ्ख्या समेतलाई आधार मानिएको विगतको आधारशिलालाई नै मापदण्ड मानिएका छ। वडा कार्यालयहरूले उपलब्ध गराउने सिलिङ बमोजिम रकम नगरपालिकालाई प्राप्त हुने विभिन्न स्रोतका अनुपातमा उपलब्ध गराइने व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षका लागि वडामा उपलब्ध गराइएको सिलिङको अधीनमा रही पुँजीका तर्फ न्यूनतम 70% बजेट अधिवेशन गर्न प्रस्ताव गरेको छु। सङ्घीय सम्पूरक अनुदानबाट प्राप्त 75 लाख रुपैयाँ र सो बराबरको नगरपालिका।
कार्यक्रम नै खर्च गर्ने प्रस्ताव गरेको छु। अब म आर्थिक वर्ष 2080-81 का लागि देहाय बमोजिम आय व्ययको अनुमान प्रस्ताव गरेको छु। नेपालगञ्ज उपमहानगरपालिका आर्थिक वर्ष 2080-81 को लागि प्रस्तावित आय विवरण पेश गर्दैछु। सशर्त अनुदान सङ्घ 56 करोड 96 लाख, सम्पूरक अनुदान सङ्घ 75 लाख, विशेष अनुदान सङ्घ 1 करोड 20 लाख, सशर्त अनुदान प्रदेश 3 करोड 29 लाख 50 हजार, सम्पूरक अनुदान प्रदेश 2 करोड, वित्तीय समानीकरण सङ्घ 29 करोड 47 लाख, वित्तीय समानीकरण प्रदेश 2 करोड 26 लाख 6 हजार, राजस्व बाँडफाँड सङ्घ 18 करोड 3 लाख 88 हजार, राजस्व बाँडफाँड प्रदेश 1 करोड 58 लाख 77 हजार 587, घर जग्गा रजिस्ट्रेसन मालपोत रु 14 करोड, राजस्व अनुदान बचत मौजुदात रु 20 करोड। कुल आय अनुमान 1 अरब 67 करोड 56 लाख 1 हजार 587। व्ययतर्फ बजेट खर्चको शीर्षक 2080-81 मा सशर्त अनुदान 14 करोड 20 लाख 50 हजार, चालु खर्च रु 35 करोड 21 लाख 30 हजार, सङ्घ सम्पूरक खर्च रु 75 लाख, प्रदेश सम्पूरक खर्च 2 करोड, अन्य सम्पूरक रु 25 लाख, वित्तीय व्यवस्था सामा 1 करोड 90 लाख, वित्तीय व्यवस्था ब्याज भुक्तानी 2 करोड 10 लाख, क्रमागत योजना रु 11 करोड, नगर स्तरीय तथा प्रवर्तन कार्यक्रम रु 14 करोड 13 लाख 71 हजार 587, विषयगत उपशाखा, शाखा, महाशाखा रु 11 करोड 50 लाख 50 हजार, वडा कार्यालयका लागि रु 25 करोड। कुल खर्च अनुमान रकम 1 अरब 67 करोड 56 लाख 1 हजार 587।
13औं नगरसभामा बजेट वक्तव्य वाचन गर्दै राईले समग्र नगर विकासका लागि वडा कार्यालयहरूसँगको सहकार्यलाई आत्मसात गर्दै चालु आर्थिक वर्ष जस्तै आगामी आर्थिक वर्षका लागि पनि 25 करोड रुपैयाँ सिलिङ उपलब्ध गराउने व्यवस्था कायमै राखेको उल्लेख गर्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले आन्तरिक आय 18 करोड र राजस्व अनुदान बचत मौजात 20 करोड हुने अनुमान गरेको छ।
आयको यथार्थ र अनुमानित विवरण। गत वर्षको 2078-79 मा आन्तरिक स्रोत रु 14 करोड 7 लाख आन्तरिक स्रोतहरू परिचालन गरी आम्दानी गर्ने लक्ष्य राखिएकोमा पुरानो बेरुजु असुली उल्लेखनीय रूपमा गरिएको र अन्य आर्थिक क्रियाकलाप बढोत्तरी गरी रु 19 करोड 52 लाख 22 हजार 672 रुपैयाँ राजस्व असुल भई करिब 138% लक्ष्य हासिल भएको थियो। चालु अब 2079-80 का लागि अनुमानित आय 15 करोड 69 लाख 10 हजार रुपैयाँ गरिएकोमा हालसम्म 14 करोड 92 लाख 20 हजार 867 रुपैयाँ 72 पैसा, करिब 95% सङ्कलन भएको छ। गत आर्थिक वर्षको अनुभव तथा राजस्व सुधारका प्रयासबाट चालु आर्थिक वर्षको हालसम्म आम्दानी
नीति तथा कार्यक्रम र बजेटमाथि छलफल जारी रहेको प्रमुख प्रशासकीय अधिकृत रिजालले जानकारी दिनुभयो। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamronepalgunj78@gmail.com मा वा नेपालगञ्ज उपमहानगरपालिकामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईंको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। फेरि हाम्रो भेट महिनाको अन्तिम दिन साँझ 6:30 बजे नयाँ विषयका साथ हुनेछ। हवस् त, नमस्कार।